नापी विभागले सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्ने भएको छ। नेपाल आफैले नाप्न लागेको यो पहिलो पटक हो। हाल सगरमाथाको आधिकारिक उचाइ 8848 मिटरलाई मानिन्छ, तर यो उचाइ नेपाल आफैले नापेर पत्ता लगाएको भने थिएन। चीन, अमेरिका लगायतका देशले सगरमाथाको उचाइ नाप्ने काम गरेका थिए। अब चाहिँ नेपाल आफैले सगरमाथाको उचाइ पत्ता लगाउने भएको छ। 2072 साल वैशाखमा गएको भूकम्पले नेपालकै भौगोलिक अवस्थितिमा परिवर्तन ल्याएपछि सगरमाथाको उचाइ थप घट हुन सक्ने भन्दै विभाग तातेको हो।
त्यो विनाशकारी भूकम्प पछाडि चाहिँ उचाइ बढ्ने वा घट्ने हुन सक्छ। अनि हामीले आफ्नै हिसाबले नापेका थिएनौँ सगरमाथा र नापिएको उचाइ पनि विभिन्न समयमा यसका उचाइका बारेमा विवाद पनि सिर्जना भइरहेको थियो।
सन् 1855मा तत्कालीन सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ 8848 मिटर रहेको पत्ता लगाएको थियो। सर्वे अफ इन्डियाका तर्फबाट जर्ज एभरेस्टले उचाइ मापन गरेका थिए। सगरमाथाको अंग्रेजी नाम उनकै नामबाट माउन्ट एभरेस्ट रह्यो। सगरमाथाको उचाइ पत्ता लगाएका जर्ज एभरेस्टको नामबाटै माउन्ट एभरेस्टको नाम रह्यो। सन् 1975मा चीनको Chinese test bureau of surveying म्यापिङले सगरमाथाको उचाइ मापन गर्दा 8844 मिटर आयो। सो उचाइ चट्टानी सतहबाट नापिएको थियो। अब गरिने मापीलाई भने भारतमा रहेको बंगालको खाडीलाई सतह मानेर गरिने विभागले जनाएको छ। यसले नापीलाई अन्तर्राष्ट्रिय मान्यता दिन सहयोग पुग्ने विभागको भनाइ छ।
मापन मात्रै गरेर भएन, यो इन्टरनेसनल्ली चाहिँ नि एक्सेप्टेड पनि हुन पर्यो। नभएदेखि हामीले करोडौँ खर्च गरेको चाहिँ त्यो खेर जान्छ। हामीले मुख्यतया चाहिँ के भन्दाखेरि हामीले गरेका काम भ्यालिडै छ भन्ने पुष्ट्याइ गर्नलाई पनि हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यसमा हामीले तीन चारवटा कामहरू गर्छौँ। जस्तो एउटा जुन पोइन्टलाई आधार मानेर हामीले उचाइ मापन सुरुवात गर्ने हो, त्यही पोइन्टको हाइट पर्फेक्ट छ कि छैन भनेर हामीले चाहिँ निर्क्योल गर्न जरुरी हुन्छ पहिला। त्यसका लागि त्यसका वरिपरि अघि नै मैले भने जस्तै इन्डियाबाट लिएर आएर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ।
सगरमाथाको उचाइ नाप्न भारत, चीन, अमेरिका, इटाली लगायतका मुलुकले चासो दिएका थिए। तर विभागले सगरमाथाको उचाइ नाप्न आर्थिक र प्राविधिक रूपमा नेपाल आफै सक्षम रहेको जनाएको छ। उचाइ नाप्न नेपालले चीन, भारत, अमेरिका, इटाली लगायतका देशका प्राविधिक बोलाएर गोष्ठी समेत गरेको छ, जसबाट विभागले कार्यविधि समेत बनाएको छ। विभागले नापीका लागि 25 करोड रुपैयाँ माग गरेको छ। योजना अनुसार काम भए अबको 2.5 वर्षभित्र सगरमाथाको नयाँ उचाइ पत्ता लाग्नेछ।